हेलो, गुड मर्निङ सबैजनालाई, दर्शन नमस्ते। आज हामी चाहिँ तुलोखोपदेखि बेसीसम्म यो सुँगुर चाहिँ हामी पुर्याउनु पर्ने।
सुँगुर होइन, डोजर हो यो। बेसीको रोड खन्न हिँडेको।
बेसीको रोड।
सरकारले खनेन नि, त्यही भएर हामी खन्न हिँडिरहेको छौँ हामी।
भतिजले भनेको जस्तो सरकारले खन्न सकेन, हाम्रो भतिजले डोजर किनेर आफैले खन्ने भन्छन्।
यो चाहिँ प्राइभेट डोजर हो। यो म आफै प्राइभेट रोड खन्ने हो। अब हुङ्गा खोला जोड्ने हो यसपाल। अर्को साल चाहिँ माथि सोताङमै जोडेर अर्को सालदेखि चाहिँ लुक्ला नाम्चे लानलाई पनि हुङ्गा बाटो जान्छ।
हामी चाहिँ फेरि ब्राया कटेर चाहिँ अब हामी पालोको रोडतर्फी लाग्न थाल्यौँ हामी। यो चाहिँ टक्क ब्रायाको चाहिँ जे होस् बिच भागमा छौँ हामी।
अब चाहिँ रोड फिनिसिङ गर्न थालेको हामी। यो खाल्टा खुल्टो खाल्टोहरू सफा गर्न स्टार्ट गरेको।
यो चाहिँ हाम्रो भतिजको डोजरले चाहिँ सबै रोडहरू चाहिँ अब सफा गर्न थालिसक्यो।
हाम्रो डोजरले पेट्रोल लगाइरहेछ, पेट्रोल लगाइरहेछ है।
के लगाइरहेछ?
पेट्रोल फुल भएपछि चाहिँ जति पनि धान्छ क्या यो।
बेसी चाहिँ झरिसकेको, पुग्नलाई चाहिँ अब 10 मिनट जतिको बाटो छ। हामी पुग्नुपर्ने चाहिँ यहाँदेखि देख्दैन यो, किनभने उत्तिसको हाँगाहरूले छेकिसकेको छ। बाटो खासै सजिलै छ अब चाहिँ, जे होस् सजिलो भन्दा पनि बाटो त यस्तै हो हाम्रो गाउँघरतिरको। बिस्तारै बिस्तारै है, हात खुट्टा भाँच्ला नि फेरि। डोजरको। गोठलो नै कान्छी। रक्क। यो गाना जे नलारेमा गोठलो नामी। फाइनल्ली बेसी जडी, ए, बेसी आइपुग्यो। बेडी आइपुग्यो अरे, बेसी आइपुग्यो। यही हो, यही हो भतिजको खोर। यो चाहिँ फेरि भतिजको फार्म है। यो चाहिँ फेरि बाख्रा फार्म। यतै हो हामीले ल्याएको चाहिँ सुँगुर यहाँसम्म मात्र हो। यो चाहिँ भतिजले माथि किनेर उहाँले चाहिँ ल्याउनु भएको।